नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज फागुन 28 गते बिहीबारको राशिफल लिएर उपस्थिति भइसकेका छौँ। ढिला नगरिकन आजको राशिफलतर्फ लाग्यौं। पहिलो राशि रहेको छ मेष राशि। शुभचिन्तकहरूले साथ दिनेछन् भने भविष्यका लागि कर्म सञ्चय गर्ने समय छ। सामाजिक कामले नाम दाम र इनाम दिलाउनेछ भने मिहिनेत गर्दा कीर्तिमानी कामको यश लिने सौभाग्य प्राप्त हुनेछ। आम्दानी थोरै भए पनि आवश्यकता पूरा हुनेछन् भने परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आध्यात्मिक चेतनाले धर्म कर्म र सेवामूलक काममा प्रवृत्त गराउनेछ। दोस्रो राशि वृष राशि। परिस्थितिवश काममा अलमल हुनेछ। लाभांश बाहिरनाले समस्या पर्नेछ। सामान्य काममा धन र श्रम खर्चनु पर्ला। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। मेहनत र सावधानीले उपलब्धि जोगाउन सफल भइनेछ। तेस्रो राशि मिथुन राशि। काममा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले थप उत्साह जगाउनेछ भने विभिन्न सहयोग र उपहार प्राप्त हुनेछ। आय आर्जन पनि राम्रै हुनेछ भने अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। फुर्सद मिल्नुका साथै यात्रा गर्ने साइत पनि जुर्न सक्छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै रमाइलो भेटघाट हुने समय छ। चौथो राशि कर्कट राशि। रोकिएका काम पुनः प्रारम्भ गर्न सकिनेछ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछन् भने पराक्रमद्वारा गुमेको अधिकार स्थापित हुनेछ। सानै प्रयत्नले लक्ष्यमा पुग्न सकिनेछ। भौतिक साधन जुट्नेछन् भने दिगो काम सुरु हुनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्ने सम्भावना छ। पाँचौं राशि सिंह राशि। मिहिनेत गर्दा विशेष अवसर प्राप्त हुनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्रमा फराकिलो बन्नेछ भने विद्यामा वित्त शैथिल्यत र विशेष अवसर प्राप्त हुनेछ। सहपाठीहरूलाई उछिन्दै राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। व्यापारमा फाइदा हुनेछ भने पशुपालन र कृषिमा लाभ मिल्नेछ। सन्तानको साथले उत्साह जगाउनेछ। छैठौं राशि कन्या राशि। काममा धेरै लाभ उठाउन नसकिए पनि समयमा समस्या सुल्झिनेछन्। पहिलेका कमजोरीमा सुधार ल्याउन सकिनेछ। भूमि तथा पशुपालनबाट लाभ मिल्नेछ। टाढिएका आफन्त नजिकिन सक्छन् भने असल व्यक्तिहरूसँग मित्रता बढ्नेछ। आफ्ना काममा अरूको मुख ताक्ने बानीले पछि परिनेछ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न समय लाग्नेछ। सातौं राशि तुला राशि। परिश्रम परे पनि समय निकै फलदायी रहनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धालाई सजिलै हराउन सकिनेछ। गरिएको कर्मको उचित प्रतिफल पाइनेछ। कृषि तथा व्यवसायमा प्रशस्त धनार्जन गर्ने मौका छ। प्रतिस्पर्धीले फाइदा दिलाउनेछ। आठौं राशि वृश्चिक राशि। काममा राम्रो सुरुवात हुनेछ तर अन्त्यमा सोचे जस्तो नतिजा नआउन सक्छ। धेरै बोल्दा गोपनीयता बाहिर सक्छ भने केही अवसर प्राप्त हुनेछन् तर काम पूरा गर्न समय लाग्नेछ। आलोचकहरूलाई व्यवहारले समेट्ने प्रयास गर्नुहोला। शुभचिन्तकको साथ भने पाइनेछ। लगनशीलताले मात्र संकल्प पूरा गर्न सकिनेछ। प्रयत्न गर्दा चिताएको काम बन्न सक्छ।
नौ राशि धनु राशि। पहिलेको सफलताले थप हौसला जगाउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। आँटको काम बन्नुको साथै मनोज्ञ धन आर्जन हुनेछ। बिछोडिएको परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटमा बीच स्वादिष्ट भोजन आनन्द प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ भने विगतको कमी कमजोरीलाई पनि सुधार्ने मौका छ। दशौं राशि मकर राशि। सिद्धान्तमा मतभेद भए पनि सहयोगीहरूले राम्रो साथ दिनेछन्। प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ। साथीभाइले राम्रै सहयोग जुटाउनेछन्। केही खर्च लागे पनि नयाँ काममा लगानी गर्ने समय छ। मिहिनेतले प्रतिस्पर्धीहरू पछि पर्नेछन्। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ। दिगो योजना प्रारम्भ होला। 11औं राशि कुम्भ राशि। नयाँ काम प्रारम्भ हुनेछ। गरेको कामले राम्रै लाभ दिलाउनेछ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ भने आय आर्जनको स्रोत बढ्नेछ। व्यापारमा पनि फाइदै हुने समय छ। आम्दानी बढ्नाले परिवारजनका आवश्यकता पूरा हुनेछन्। सुखद समाचारले उत्साह जगाउनेछ भने आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। अन्तिम राशि मीन राशि। विभिन्न अवसर प्राप्त हुनुका साथै कृतिमानी काम गर्ने समय छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने शुभचिन्तकहरूको सहयोग जुट्न सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछन् भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। तपाईँहरूको राशिफलले जस्तै यो फल बताए पनि तपाईँहरूको सोच सकारात्मक राखेर अगाडि बढ्नुहोला। आजको दिन राम्रो रहोस्, शुभ रहोस् भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।